हामी जङ्गलमा लगभग 1.5 घन्टा हराएको थियौँ। बाटो अलिकति मिस्टेक परेछ, सर्टकट बाटो पनि रहेछ, अब थाहा भएन, सहिलो बाटो खोज्दै हिँड्यौँ। अनि हामीलाई जङ्गलले, ए हामीलाई काले कुकुरले यस्तो सपोर्ट गरेको छ। काले कहाँ गयो हाम्रो? यहाँ छ काले। वा बवाल, नाइस। यस्तो खतरा चाहिँ हेरौँ न, के हो यो, अचम्मै लागिरहेछ मलाई त।
It's called heaven. जिन्दगी गाह्रो छ, यत्रो उकालो गरेर आइयो। माथिबाट हो, आइज आइज कान्छी। गाह्रो छ मलाई।
लट्टमेश्वर महादेव यहाँ हुनुहुन्छ पुरै। जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ भने यही हो यी। अब बाबा महादेव भेट्न आएको होइन, अनि बाबा महादेवको बुट्टी खाएर नआउनु होला, फेरि यहाँबाट यता नमस्कार भयो भने देखिँदैन, हेर्नु है। यता भिड छ, त्यही भएर यहाँ बार छ कुनै ठाउँ, कुनै ठाउँ बार छैन। एकदम बवाल छ। भान्जा हाई भनिदेऊ। ओके, हाम्रो भान्जा चार पाउ टेकेर है, पाइन्ट हेऱ्यो भने त्यो छ नि असारमा, असार साउनको धमाधममा हलो जोतेर आए जस्तो पुरै। के भन्ने अब, त्योभन्दा हरिबिजोग हुने ठाउँै छैन। यो भान्जाको मम्मी यता पुरै के भन्ने, केही फरक पर्दैन बाबु त हिँडिहाल्छ ल, हिँडिहाल्नु।
महादेव की जय।
जय। ल हेर्नु यस्तो डेन्जर छ बाटो होइन, आमामाम के हो यो बाटो होइन त यो, यति रमाइलो छ है। उता हेरौँ, उता भिड, यो पुरै उता हेटौडा, अब उता काठमाडौँ होला सायद, अब चिनिँदैन, यो यस्तो छ बाटो। लटरमेश्वर महादेव के, लटरमेश्वर महादेव के। यस्तो छ है, आमामा यस्तो बाटोमा त हेट लास्टै रमाइलो छ हौ। हेट
आएको है धन्न।
आएको
अरूभन्दा मेरो छोरोलाई चाहिँ मान्नुपर्ने हो कि यहाँ।
अँ भान्जो त खतरा हो नि।
नरिवल यहीँ फुटाउने हो। धुपलाई अलिकति तलपट्टि चाहिँ राखेर नि।
लटरमेश्वर महादेव की, लटरमेश्वर महादेव की। सम्म हामी ठ्याक्कै आयौँ, आइपुगेका छौँ। सबैभन्दा लटरमेश्वर महादेवको सबैभन्दा अर्को ठाउँमा छौँ। यही हो मन्दिर, एकदम लगभग छौँ, हामी टिमै छौँ। अनि केही नभने हामी त 5 घन्टा जति हिँड्यौँ। यी चेलीबेटीहरू सोल्टिनीहरू लिएर आएको थिएँ मैले चाहिँ। के भयो, त्यही बस्नु न, बस्नु न। हामी जङ्गलमा 1.5 घन्टा हराएर पुरै अब यहाँ भाइहरू पनि आउनु भएको छ, एकदमै फर्किन हामीलाई साथी हुन्छ। झन्डै झन्डै 5 घन्टा हिँड्यौँ हामी। अहिले चाहिँ हामी लटमेश्वरको महादेवको सबैभन्दा अग्लो ठाउँमा छौँ। यही नै हो मन्दिर। एकदम आनन्द छ, एकदम रमाइलो छ। ए हाम्रो सोल्टिनी पूजा गर्दै हुनुहुन्छ यहाँनिर, वर केही माग्दै हुनुहुन्छ होला। ए भान्जाको ताल यस्तो छ पुरा, त्यो साउनमा हलो जोत्ने हलेको जस्तो यस्तो छ। सबैभन्दा अर्को ठाउँ एकदम रमाइलो। तर सोचे जस्तो त्यति सजिलो चाहिँ पक्कै पनि छैन, गाह्रो छ, तर असम्भव केही पनि होइन। कहाँ छ?